दर्शकवृन्द नमस्कार, कार्यक्रम दूर संवादमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु उप्रेती। आजको दूर संवादमा हामीसँग हुनुहुन्छ गोदावरी नगरपालिका ललितपुरका आदरणीय मेयर श्री गजेन्द्र महर्जनज्यू हुनुहुन्छ। म गजेन्द्र महर्जनज्यूलाई चाहिँ आजको यस दूर संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मूलभूत रूपमा मेयर साहब, हामीले जस्तो यो जुन चुनावी क्रममा जाँदै गर्दाखेरि मेयर साहबले जनतासँग गर्नुभएको सङ्कल्प अथवा बाचा के थियो र त्यसको कार्यान्वयनको अवस्था के छ मेयर साहब, त्यो अलिकति बताइदिनुहोस् न।
दोस्रो कार्यकालमा निर्वाचित भइसकेपछि मैले पहिला पनि भन्ने गरेको थिएँ, मेरो पहिलो प्रायोरिटी भनेको शिक्षा, स्वास्थ्य, पूर्वाधार, यो तिनवटा क्षेत्रलाई चाहिँ मेरो मुख्य प्रायोरिटीको रूपमा राखेर मैले काम सुरुवात गर्छु भनेर मैले जनतासँग बोलेका थियौँ।
हजुर। हजुर। हजुर।
त्यो अनुसार हामीले शिक्षा, स्वास्थ्य, पूर्वाधारलाई पहिलो प्रायोरिटीमा राखेर हामीले काम गऱ्यौँ। अहिले तिनैवटा चाहिँ तिनै सेक्टरमा राम्रो चाहिँ सुधार भएको छ, राम्रो किसिमको कामहरू अगाडि बढेको छ। विशेष गरेर शिक्षाको क्षेत्रमा मैले सामुदायिक विद्यालयलाई जुन चाहिँ भोलिन्टियर टिचरदेखि लिएर विभिन्न त्यहाँ चाहिँ बजेट व्यवस्थापन गर्नेदेखि लिएर कामहरू गऱ्यौँ। शिक्षक यो अवार्ड कार्यक्रम, विद्यार्थी अवार्ड कार्यक्रम, विद्यालयलाई अवार्ड दिने कार्यक्रमदेखि लिएर हामीले विभिन्न कार्यक्रमहरू राखेँ।
हजुर।
अहिले पहिलेको राज्यमा सामुदायिक विद्यालयमा 3000देखि 3500 विद्यार्थी बढेको हामीकोमा अहिले डाटामा आएको छ।
हजुर।
जो हिजो पहिले 7000 चाहन्थ्यो, अहिले करिब 10,000देखि 11,000सम्मको विद्यार्थी हाम्रो सामुदायिक विद्यालयमा अध्ययन गर्छ।
हजुर।
त्यसै गरी स्वास्थ्य क्षेत्रमा हामीले विभिन्न प्राथमिक स्वास्थ्य केन्द्रहरू निर्माण गऱ्यौँ।
हजुर।
त्यहाँ विभिन्न जनशक्तिहरूलाई हामीले त्यहाँ व्यवस्थापन गऱ्यौँ। त्यसको साथसाथै हामीले चाहिँ दुईवटा पिएचसीलाई एउटा मिनी हस्पिटलको रूपमा अगाडि बढायौँ भने बजरबारी चापागाउँ हस्पिटल हाम्रो प्रादेशिक हस्पिटलको रूपमा अगाडि बढेको छ। त्यसै गरी चाहिँ सम्पूर्ण अहिले हामीले चाहिँ तिलगङ्गा आँखा अस्पतालको ब्रान्चको रूपमा हामीले यहाँ चाहिँ आँखा सेवा केन्द्र सञ्चालन गरेका छौँ, जहाँ चाहिँ अपरेसन सहितको सर्जरी सहितको हुन्छ। त्यसै गरी नगर स्तरीय ल्याब हामीले निर्माण गरेका छौँ फेचोमा। र अहिले हामी नगर स्तरीय हस्पिटल निर्माण गर्नुलाई पनि हामी चाहिँ जग्गाको चाहिँ बन्दोबस्त गर्दैछौँ। केही समयपछि त्यो नगर हस्पिटल पनि हामी अगाडि बढाउँछौँ। त्यसै पूर्वाधारको क्षेत्रमा हाम्रो हिजो एकदमै हिँड्नै नहुने अवस्था थियो, बाटोघाटो पुरै चाहिँ हिलो र धुलो मैलोको अवस्था थियो। अहिले हाम्रो 75% भन्दा बढी चाहिँ हामीले हिलो र धुलो मुक्त चाहिँ यो सडक हामी निर्माण गरेका छौँ।
हजुर। भनेपछि मेयर साहब, जस्तो नि जुन विविध क्षेत्रमध्ये जस्तो पर्यटनको सन्दर्भमा चाहिँ के त्यहाँ खासै गोदावरी त आफै अलिकति पर्यटकीय क्षेत्र पनि हो क्या अरे, त्यसको त्यो विषयमा नि अलिकति केही छ भने बताइदिनु मेयर साहब।
होइन, पर्यटन यो चाहिँ विशेष गरेर गोदावरी नगरपालिका धार्मिक र सांस्कृतिक रूपले पनि एउटा चाहिँ पर्यटकीय क्षेत्र हो नै।
हजुर।
अर्को कुरा चाहिँ अब वातावरणीय हिसाबले पनि एकदमै चाहिँ पहिलादेखि नै यो चाहिँ पर्यटकीय स्थल हो।
हजुर।
अब यसमा यहाँ चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ सांस्कृतिक रूपमा धार्मिक मठ मन्दिर पुनर्निर्माणदेखि लिएर पार्टी पौवा फलचारा निर्माण गर्ने काम हामीले करिब करिब टुङ्गाइसकेको अवस्था छ भने अब यो चाहिँ पर्यटकीय हिसाबले हामीले फुलचोकी हाइकिङ रोडदेखि लिएर चाहिँ अब यो राष्ट्रिय वनस्पति जुन उद्यान छ त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्ने कुरामा पनि हाम्रो चाहिँ केही छलफल अगाडि बढेको छ।
हजुर।
पहिलेको जस्तो चाहिँ यहाँ चाहिँ विदेशी पाहुनाहरू आउने ठाउँ यो, यसलाई चाहिँ फेरि पनि त्यही अनुसारले हामीले अगाडि बढाउनुपर्छ भन्ने अगाडि बढिरहेको छ भने अरू देवीचौर क्षेत्र लगायत विभिन्न यो चाहिँ ठाउँमा चाहिँ पूर्ण रूपमा त्यहाँ चाहिँ होमस्टे सञ्चालन गर्ने, पूर्वाधार यो पर्यटकलाई आकर्षक गर्ने ठाउँ एकदम चाहिँ मिनी भ्यू टावरको रूपमा यो डाँडाहरू छन्, त्यसलाई त्यहाँ चाहिँ व्यवस्थित पार्कहरू बनाउने कामहरू चाहिँ अगाडि बढ्छ।
हजुर। मेयर साहब, मैले अर्को प्रश्न चाहिँ जस्तो जुन हाम्रो शिक्षाबाट चाहिँ जुन उत्पादन हुने जनशक्ति यो समय र बजारको माग अनुसार कतिको खपत हुन लागेको जनशक्ति हामी उत्पादन गरिराखेका छौँ भन्ने विषयमा मेयर साहबले केही त्यसको केही विश्लेषण अथवा आत्मसमीक्षा गर्नुभएको छ मेयर साहब?
अहिले हामीले चाहिँ टेक्निकल कलेज एउटा चाहिँ हामीले निर्माण गरिसकेका छौँ। हाम्रो आफ्नै लागतमा करिब 5.5 करोडमा एउटा भवन निर्माण भइसकेको अवस्था छ वडा नम्बर 2 विश्वकोमा।
हजुर।
त्यहाँ चाहिँ हामीले चाहिँ यो इन्जिनियरिङ कलेज सञ्चालन गर्ने भनेर हामीले निर्माण गरिसकेका छौँ। यो पोखरा विश्वविद्यालयसँग सम्बन्धनको लागि हाम्रो प्रोसेस अगाडि बढेको छ। हामी 82 सालभित्रमा चाहिँ यो कलेजलाई चाहिँ यहाँका नगरवासीलाई चाहिँ सहुलियत दरमा चाहिँ त्यो चाहिँ इन्जिनियरिङ विषयलाई अध्ययन गराउने हिसाबले चाहिँ कलेज पनि हामी निर्माण भइसकेको छ।
हजुर। भनेपछि मेयर साहब, अब मैले केही सोध्न बिर्सेको अथवा नसोधेको र हजुरले भन्नुपर्ने केही विषय छ भने त्यो विषयमा नि यसो सेयर गरिदिनु मेयर साहब।
होइन, मुख्य कुरा त अब देखिने भनेको शिक्षा स्वास्थ्य पूर्वाधार हो, होइन?
हजुर हजुर।
अरू सांस्कृतिक रूपमा सम्पदाको रूपमा 10, 12, 14, 11, 12, 14लाई चाहिँ हामी सांस्कृतिक सम्पदाको वडाको रूपमा अगाडि बढाएको छ, जुन ठाउँमा चाहिँ सम्पूर्ण पार्टी पौवा मठ मन्दिर गुठीहरू निर्माण गरेर त्यहाँ पुरानै पुरातात्विक रूपमा चाहिँ सङ्ग्रहालय अथवा सम्पदाको रूपमा चाहिँ अगाडि बढाएको छ।
मेयर साहब, यो समय र अमूल्य विचारको लागि यहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद तपाईँको यो मिडियालाई पनि।